PSBD security गार्डको स्यालेरी 1,20,000 भन्दा माथि। SEE पासको सर्टिफिकेट चाहिँ एकदमै आवश्यक पर्छ है। 6 दिनको क्लासपछि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम तपाईँले पास गर्नुपर्ने हुन्छ है। तपाईँको लागि दुई चान्स हुन्छ। पहिलो पटक फेल भयो भने अर्को नेक्स्ट चान्स हुन्छ। नेक्स्ट चान्समा पनि फेल भयो भने तपाईँहरूले चाहिँ डिस्क्वालिफाई गर्ने। नमस्ते सबैजनालाई, म Tej Kumar Gurung. Welcome to my new video. आजको भिडियो मैले नयाँ विशेष भिडियो लिएर आएको छु, आफ्टर लङ टाइम भन्नुपर्छ। सो आजको भिडियो चाहिँ मैले अलिकति फरक भिडियो लिएर आएको छु। आज मैले जानकारीमूलक इन्फर्मेटिभ भिडियो लिएर आएको छु। मैले आज विशेष गरी UAE Abu Dhabi PSBD security गार्डको सम्बन्धमा भिडियो बनाएको छु। भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि टक्क टच गरिदिनु होला है त। अलराइट गाइस, म चाहिँ आज PSBD security गार्डमा आउँदा कुन कुन डकुमेन्टहरू रिक्वायर होइन, अनि के के गर्नुपर्छ नेपालमा, अनि यहाँ आइसकेपछि के के गर्नुपर्छ, काम कस्तो हुन्छ, ड्युटी कति आवर गर्नुपर्छ, स्यालेरी कति आउँछ तपाईँहरूको, सम्पूर्ण जानकारीहरू म यो भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सबैभन्दा पहिला SEE पासको सर्टिफिकेट चाहिन्छ। अनि त्यसपछि तपाईँहरूलाई अहिले एस आर्मी पुलिस हुनुपर्छ भन्ने चाहिँ छैन है। तपाईँ जो पनि आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ सिक्युरिटी गार्डको सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि 2 इयर्सको एक्सपिरियन्स सर्टिफिकेट, अनि त्यति भइसकेपछि तपाईँहरूले सिधै मेन पावरमा गएर एप्लाई गर्न सक्नुहुन्छ। तर नेपालमा इन्टरभ्यू चाहिँ फेस टु फेस यो कम्पनीको आधिकारिक मान्छेसँग नै इन्टरभ्यू दिनु है। फेस टु फेस इन्टरभ्यू दिएर इन्टरभ्यू पास भइसकेपछि तपाईँहरू सजिलैसँग UAE PSBD security गार्डको लागि आउन सक्नुहुनेछ। अनि तपाईँहरू नेपालबाट आउँदा कति लाग्छ त लागत भन्ने कुरा नै हुनसक्छ होइन। अब यो मेन पावर अलिक फरक फरक पनि गर्न सक्छ यो कुराहरू। कसैले अलिक धेरै पनि तिरिसकेको हुन्छ, कसैले अलिक कम तिरिरहेको हुन्छ। अहिले धेरै जसो भाइहरूले, नयाँ भाइहरूले त्यो अराउन्ड 7 लाख नै तिरेर आएको भन्ने देखिन्छ होइन, 6.5-7 लाख अब त्यति नै लाग्छ। कुनै कुनै भाइहरूले चाहिँ अलिक थोरैमा पनि आएको छ, अलिक कम पैसामा पनि आएको छ। तपाईँहरू विदेश आइसकेपछि यो नसोच्नुहोस् फेरि म चाहिँ सेक्युरिटी गार्ड भइसकेँ, अब म चाहिँ ड्युटी लागिहाल्छु, आज आयो भोलि पर्सिबाट ड्युटी लाग्छु, यो चाहिँ नसोच्नुहोस् है। यहाँ आइसकेपछि तपाईँहरूले विशेष गरी इक्जाम PSBD लाइसेन्सको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। इक्जामको लागि एकदम तयारी गर्नुपर्ने हुन्छ। यो तयारी गर्नुहोस्। तपाईँहरूको TSTA class हुन्छ। TSTA class चाहिँ 6 दिनको हुन्छ। 6 दिनको क्लासपछि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम तपाईँले पास गर्नुपर्ने हुन्छ है। यदि तपाईँ इक्जाममा पास हुनु भएन भने तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ, तपाईँले लाइसेन्स पाउनुहुन्न र तपाईँ सेक्युरिटी गार्ड काम गर्न सक्नुहुन्न। तपाईँको लागि दुई चान्स हुन्छ। पहिलो पटक फेल भयो भने अर्को नेक्स्ट चान्स हुन्छ। नेक्स्ट चान्समा पनि फेल भयो भने तपाईँहरूले चाहिँ डिस्क्वालिफाई गरिदिन्छ। तर तपाईँहरू चाहिँ आत्तिनु पर्दैन है। तर अहिले चाहिँ खासै मान्छेहरू फेल भएको छैन। अहिले सबै हाम्रो नेपालीहरू त प्रायः जसो बोर्डिङतिर पढाएको हुन्छ होइन। इङ्ग्लिसमा खासै कमजोरी चाहिँ देखिँदैन अहिले नेपालीहरू। सो तपाईँहरू सबैजना पास हुनुहुन्छ, ढुक्क हुनुहोस्, सजिलैसँग पास गर्नुहुन्छ। पास भइसकेपछि तपाईँहरूलाई कम्पनीले अब कुन लोकेसनमा पठाउने, कहाँ पठाउने, त्यो सबै कम्पनीले गर्छ है। कम्पनीको कन्ट्रोलबाट नै हुन्छ यो सबै कुराहरू। त्यसपछि तपाईँहरूले ड्युटी चाहिँ एउटा मर्निङ सिफ्ट हुन्छ, एउटा नाइट सिफ्ट हुन्छ, एउटा मिड सिफ्ट पनि हुन्छ है। तिनवटा सिफ्टमा हुन्छ। तपाईँहरूलाई अब कुन सिफ्टमा पर्नुहुन्छ त्यो पनि अब कन्ट्रोलले नै पठाउँछ, त्यो हामीबाट केही पनि हुँदैन, त्यो सबै कन्ट्रोलले नै गर्ने हो। सो सबैभन्दा बेस्ट सिफ्ट चाहिँ मर्निङ सिफ्ट नै हुन्छ है। तपाईँको 5-6 बजेको बस छ भने यो चाहिँ सबैभन्दा बेस्ट। अनि मलाई चाहिँ सबैभन्दा गाह्रो लाग्ने भनेको नाइट सिफ्ट अनि यो मिड सिफ्ट है। मिड सिफ्ट भनेको अब दिउँसो 12 बजे जाने, राति 12 बजे 1-2 बजे आएर सुत्नुपर्ने हुन्छ। अब नाइट सिफ्ट भनेको अब राति काम त हुँदैन, कामको लागि त नाइट सिफ्ट एकदमै बेस्ट, एकदमै राम्रो हो होइन। तर हेल्थ हेर्ने हो भने नाइट सिफ्टले चाहिँ एकदमै असर पारिरहेको हुन्छ है। यो चाहिँ मेरो अनुभव पनि हो, तपाईँहरूलाई मेरो अनुभव सेयर गर्दैछु अहिले। सो तपाईँहरू त्यसपछि ड्युटी सुरु भएपछि तपाईँहरूको 12 घन्टा ड्युटी हुन्छ, 12 our duty गर्नुपर्छ। अब ट्रान्सपोर्टेसनको कुराहरू हुन्छ भने तपाईँहरूको 2 घन्टा 3 घन्टा त्यस्तै हुन्छ है। अब कसैको नजिकै लोकेसन छ भने चाहिँ छिटै हुनसक्छ, तर अलिक टाढा टाढा लोकेसन अनि धेरै लोकेसन घुम्नुपर्ने छ भने चाहिँ अलिक टाइम लाग्न सक्छ है। ड्युटी चाहिँ अब हेरी हेरी हुन्छ प्रत्येक लोकेसनमा, सबै लोकेसनमा सजिलो सबै लोकेसनमा गाह्रो हुन्छ भन्ने पनि छैन है। अब कुनै लोकेसनमा गाह्रो पनि हुनसक्छ, कुनै लोकेसनमा एकदम सजिलो पनि हुनसक्छ। तपाईँको कम्पनीबाट चाहिँ तपाईँको छुट्टी भन्ने कुरो खासै थाहा हुँदैन है। तपाईँको क्लाइन्टबाट चाहिँ अब लोकेसनमा क्लाइन्टले चाहिँ कसैलाई चाहिँ दुईवटा अफ दिइरहेको हुन्छ, कसैलाई चारवटै अफ दिइरहेको हुन्छ, कसैलाई अफ नै नदिएको हुन्छ होइन। कुनै कुनै लोकेसन यस्तो छ कि वर्षौँसम्म पनि छुट्टी कहिल्यै नहुने क्या, तपाईँको छुट्टी भनेकै नहुने त्यस्तो लोकेसन पनि हुन्छ है। र कुनै कुनै लोकेसनले हप्तै पछि अब छुट्टी दिइरहेको पनि हुन्छ, कुनै कुनैमा हप्ताको महिनाको एउटा, कसैले महिनाको दुईवटा। यो चाहिँ अब कम्पनी भन्दा पनि तपाईँको लोकेसनको क्लाइन्टमा भर पर्ने कुरा हो यो छुट्टीको कुराहरू चाहिँ। अब अन्तिममा सबैको होइन खुल्दुली सबैले जान्न चाहेको युएई आबुधाबी पिएसबिडी सेक्युरिटी गार्डको स्यालेरी कति हुन्छ त, यो कुरा चाहिँ सबैको मनमा खुल्दुली नै छ होइन। यदि तपाईँहरू युएई पिएसबिडी सेक्युरिटी गार्डमा आउनुभयो र तपाईँ सेक्युरिटी गार्ड गर्नुहुन्छ भने तपाईँहरूको बेसिक स्यालेरी 2000 दिराम हुन्छ है। 2000 दिरामभन्दा तल पनि आउँदैन, माथि पनि आउँदैन। तपाईँको 8 घन्टा ड्युटी, 26 दिन ड्युटीको बेसिक स्यालेरी 2000 हुन्छ है। पिएसबिडी सेक्युरिटी गार्डमा तपाईँहरूको ड्युटी भनेको 12 घन्टा गर्नुपर्ने हुन्छ, तर कुनै कुनै लोकेसनमा चाहिँ 8 घन्टा ड्युटी पनि हुन्छ, त्यो चाहिँ एकदमै कमै मात्र हुन्छ, एउटा दुईवटा हुन्छ। तर प्रायः जसो पिएसबिडी सेक्युरिटी गार्डको ड्युटी भनेको 12 घन्टा हुन्छ। अनि तपाईँहरू फुल ड्युटीको स्यालेरी चाहिँ बेसिक प्लस ओभरटाइम गरेर हरेक कम्पनीको आफ्नो आफ्नै ओभरटाइम छ। कुनै कम्पनीले total salary overtime plus basic गरेर 3000 दिन्छ, कुनैले 3100, कुनैले 3200, कुनैले 2800, 2900, त्यो हरेक कम्पनीको फरक फरक छ यो स्यालेरीहरू चाहिँ। सो तपाईँहरू चाहिँ क्लियर हुनुभयो होला यो कुराबाट होइन, स्यालेरी कति हुन्छ भनेर पनि। सो यदि तपाईँहरू युएई पिएसबिडी सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने खासै नराम्रो चाहिँ लाग्दैन मलाई, स्यालेरीको हिसाबमा राम्रो हुन्छ है। अब नेपाली हिसाब गर्ने हो भने चाहिँ अराउन्ड 1,20,000 होइन, त्यस्तै हुन्छ। यो चाहिँ अब सानो पैसा त होइन, राम्रै पैसा हो, तर खटिनु चाहिँ पर्छ है। तपाईँले 12 घन्टा ड्युटीमै दिनुपर्छ, प्लस 2 आवर्स 3 आवर्स चाहिँ तपाईँले ट्रान्सपोर्टेसनमै अनि स्पेन्ड गर्नुपर्ने हुन्छ होइन। तपाईँसँग सुत्ने टाइम भनेको एकदमै कम मात्र हुन्छ। यो सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ पिएसबिडी सेक्युरिटी गार्डमा एप्लाई गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ। तपाईँहरूलाई अझै पनि सेक्युरिटी गार्ड सम्बन्धी, पिएसबिडी सेक्युरिटी गार्ड सम्बन्धी जिज्ञासा छ भने कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा लिएर आउनेछु। Alright guys, thank you so much, see you again,